Welcome back to another episode, guys. हामी तपाईँहरूलाई स्वागत गर्नेछौँ अर्को नयाँ ब्लगमा। आज हामीहरू न्युयोर्क सिटीको रोचेस्टर, न्युयोर्क स्टेटको रोचेस्टर सिटी, जहाँ चाहिँ वाट्स किङ ग्ल्यान पार्क भन्ने ठाउँमा हामी आएका छौँ। तपाईँहरूलाई क्याम्पिङ हामी बस्दै लगायत लिएर हामी सबै सहपरिवार हामी घुम्नलाई, जस्ट भिजिट गर्नलाई आएका छौँ। वाट्स किङ स्टेट पार्क तपाईँहरूलाई देखाउनेछौँ। फल्सहरू छ है। हामी गाडीहरू दुई चारवटा हामी लिएर चाहिँ हामीहरू यसरी क्याम्प गर्दै हामी त्यो वाट्स किङलाई भ्रमण गर्न, भिजिट गर्न आएका छौँ। र हामी तपाईँहरूलाई दृश्य एकदम रमाइलो र सुन्दर भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामी त्यो ठाउँमा हामीसँगै घुमाउनको लागि लाँदैछौँ। तपाईँहरू अन्तिमसम्म हेरेर त्यसलाई चाहिँ प्रतिक्रिया जानकारी दिनुहोला, कस्तो लाग्छ तपाईँहरू। यदि तपाईँहरूलाई मन पऱ्यो भनेदेखि तपाईँहरू जुनै स्टेटबाट हुनुहुन्छ, अमेरिकाभरि हुनुहुन्छ भने यो ठाउँलाई हेरी मनोरञ्जन गरिदिनु होला, आइ पनि दिनु होला मन लाग्यो भनेदेखिलाई। हस् हुन्छ ल है, हाम्रो चाहिँ यसरी
नान रोटी यहाँ
ल जय मसी, जय मसी, जय मसी,
पाक्दैछ।
नान रोटी पाकिरहेछ है।
ल
बिहान
जय मसी भाइ, जय मसी,
पास्टर बाउ हुनुहुन्छ, हाम्रो बहिनी हुनुहुन्छ, भाइ यता हाम्रो भाइ,
कति हो भयो अहिले? 9 बजे होइन अहिले कि 8 बजे? 8 बजे।
जय मसी, जय मसी।
हामी सबैजना सब फ्यामिली मिलेर आज आएका छौँ। ल है, हेर्नुहोस् मासु पनि चिकन रोस्ट हुँदैछ, बार्बिक्यू हुँदैछ, रोटी नान रोटीहरू हुँदैछ हल्का यसमा, अनि त्यहाँ सब्जी पनि त्यता बनिँदैछ।
चिकन बार्बिक्यू, यहाँ नान रोटी त्यहाँ न खान्छ। ए निकालिदिनुहोस् न, जानु न।
अनि मेन हाम्रो भ्लगर उहाँ हुनुहुन्छ। ल के भन्दै हुन्छ दर्शकवृन्दहरूलाई?
जय मसी सबैजनालाई, हेलो हाई नमस्ते पनि। आज हामी न्युयोर्कको क्याम्पिङमा आएको छौँ फ्यामिलीसँग, पास्टर बाहरूसँग, मण्डलीको भाइ बहिनीहरूसँग आज हामी क्याम्पिङ मनाउन आएको छौँ। तपाईँहरू हेर्दै गर्नुहोला हाम्रो ब्लग।
हस्, हेर्दै गर्नुहोस्। अघि नै मैले भनिहालेँ, वाट्स स्पेसल बारीको स्पेसल बोडी सब बनिँदैछ, आलुहरू।
स्पेसल कुक आज बारीको बोडी आलु।
हामी यो खाजा खाएर नास्ता खाएर ढिलो नगरिकन तपाईँहरूको ल है, आज हामी यो पार्किङ लटदेखिको तपाईँहरूलाई प्रत्यक्ष देखाउने जमर्को गरेका छौँ। यहाँ चाहिँ अब धेरै व्यक्तिहरू यहाँबाट हाइकिङ हुँदैछ। तपाईँहरूले हाइकिङको दृश्यहरू देख्न सक्नुहुन्छ है। आज हामी सुरुवात गर्नेछौँ यसरी। ल गाइस,
वाक गर्ने पहिला होइन र? होइन, ए यहाँ त रहेछ त। होइन, चुच्चो यति लामो छ, मेरो गाडी चाहिँ यति लामो निक्ल्यो क्या।
चुच्चो। ल अब हामी तपाईँहरूलाई सरस्वती देखाउनेछौँ।
There's an actual pool, yes.
यहाँ निकाल्दैछ।
पुल चाहिँ भरे आएर
गाइस, आज जस्ट ट्रेल सुरुवात भयो। हामी ल हाम्रो यात्रा चाहिँ यहाँबाट सुरुवात भएछ। जुन घर चाहिँ यहाँ छ, यस्तो छ कि टक्क लगाएर हामी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो जस्ट ट्रेल यहाँबाट टक्कै रोकिरहेको छ। यसरी हामी यो छेउबाट चाहिँ लाग्नेछौँ। अनि यसरी हामी गएर चाहिँ तर तपाईँहरूलाई प्रत्यक्ष देखाउँछ। ढुङ्गाको सिँढीहरू एकदम राम्रो। ल लिटरल्ली हामी रेस्ट एरियामा आएका छौँ। अर्को ट्रेल चाहिँ यो बाटोबाट यसरी छ भनेदेखिलाई यो क्लोज भनेर लेखेर छ यो ट्रेल।
खोइ सानो नानी
अर्को चाहिँ हामी यसरी यहाँबाट जानेछौँ। त्यसो भएर चाहिँ त्यहाँबाट हामी ओह्रालो भएर यसरी झर्नेछौँ।
पल्लोबाट जाने।
हेर्दै गर्नुहोला। Get him.
के भयो?
Say hi.
Oh, hi. Namaste. Namaste.
आज कहाँ हिँडेको नानी?
Hiking.
Hiking. हामी सबै त उनीहरूले के भन्छ त तिमी?
Have a nice day.
ल है, आज हामी जाँदैछौँ मित्रहरू, हेर्दै गर्नु होला। हामी सँगै तपाईँहरूले पनि यात्रामा इन्जोय गर्नुहोस्। ल यसरी आउँदैछौँ जाँदैछौँ। हाई भन्नु नानी, कहाँ हिँडेको नि?
Hiking, hiking.
Hiking trail, walking trail.
Hiking hiking, ल है ल, हाइकिङ ट्रेल।
हामी चाहिँ अब वकिङ ट्रेनमा अब वक गर्दै गर्दै यहाँ अब यही मजाले।
ल है ल है ल है ल, हाम्रो यात्रा सुरु भयो।
तल चाहिँ फुल फुल हो कि के हो त्यो?
फुल ल है गाइस, यहाँ एउटा सुन्दर दृश्य हेर्न चाहेँ मैले। माथिबाट देख्दा राम्रो देखिरहेको छ है। सानो एउटा पोखरी रहेछ, पोन्ड रहेछ, तर त्यहाँ चाहिँ मलाई लाग्छ कस्तो खालको फुल हो, तपाईँहरूले यसो हेरेर कृपया जानकारी दिनुहोला। यो फुल त हामीले धेरै देखिए जस्तो लाग्यो, तर मलाई लाग्छ यो फुल चाहिँ पानीमाथि फुल्ने कमल फुल जस्तो लाग्यो मित्रहरू। तर तपाईँहरूले देख्न सक्नुहुन्छ वाइट रहेछ है, सेतोबाट रहेछ, साह्रै दामी देखेछ है गाइस। यो सुन्दर जग्गाबाट एकदम राम्रो फुल फ्लावर देख्दै हुनुहुन्छ पर, ढकमक्क फुलेको राम्रो, बहुत राम्रो सुन्दर जग्गा गाइस। ल हेरौँ, यो मलाई लाग्छ कमल फुलै हो होइन, के भन्नुहुन्छ तपाईँहरू? ल हेर्नुहोस्, सेतो सेतो नि पानीमाथि बहुत यसले राम्रो देखिएको छ। एउटा हिँड्ने हामी ट्रेलर व्यक्तिहरूलाई यो आँखाको यसो। ल हाम्रो मित्रहरू धेरै टाढा पुगिसकेको छ, म पनि ढिला नगरिकन सरस्वती जाने चाहिँ एउटा सुन्दर जग्गाले मलाई आकर्षित गर्यो, तपाईँहरू पनि हेर्नु होला है। हुन्छ, तपाईँहरूलाई यस्तै रोचक रोचक कुराहरू देखाउँदै लानेछौँ गाइस। ल हेर्नुहोस्, ब्युटिफुल, बहुत राम्रो। सबै व्यक्तिहरू यहाँ आउनेछ, यसरी हेर्नेछन्। तपाईँहरूलाई यहाँ एउटा छोटो यसको सानो हिस्टोरिकल कुराहरू यहाँ देखिएको छ, हिस्टोरिकल कुराहरू यस्तो। अहिले भरे जानको लागि यस्तो छ है, झरनाहरू फल्सहरू यसरी ट्रेल गरेर हामी जान्छौँ, देखाउनेछौँ तपाईँहरूलाई।
हो त्यो देख्छ नि त।
यो चाहिँ एउटा इन्फर्मेसन राख्दो रहेछ है, कसरी बिल्ड भयो भन्ने कुराहरू अनि यहाँ देख्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर प्रत्यक्ष रूपमा तपाईँहरूलाई गाइडलाइन्सहरू यहाँनिर पाउनुहुन्छ। यसको यो पार्कको नाम चाहिँ तपाईँहरूलाई मैले अघि भनि गएँ, वाटकिन्स ग्लेन स्टेट पार्क हो है, न्युयोर्क रोचेस्टरको छेउछाउ पर्छ। आउनुहोस् मित्र, अब लानेछु। अनि यो ट्रेलको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ ए जोर्ज ट्रेल। हामी हिँड्दै गरेको चाहिँ जोर्ज ट्रेल, अनि यसले नै हामीलाई त्यो ठाउँसम्म पुर्याउनेछ। र हेर्दै गर्नुहोला, धेरै पर्यटकहरू यसरी गइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। कसै बिसाइरहेका छन् भने कसै हिँडिरहेका छन्, रमझम उत्तिकै छ, रमाइलो उत्तिकै छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ इन्फर्मेसन थोरै तपाईँहरूलाई जानकारी। हस् हुन्छ, राम्रो टाइपको हुन्छ है। त्यहाँ हेर्न सक्नुहुन्छ तल मान्छे हिँडिरहेको छ, हामी हिँड्ने बाटो चाहिँ त्यो हामी लाग्दैछौँ। यो प्रकारले राम्रो छ मित्रहरू।
सबै कुराहरू गाइडलाइन्समा लेखिएको छ। हरेक गाइडलाइन्सले हामीलाई त्यो ठाउँसम्म जानको लागि, त्यो ठाउँ त आइसकेको छ तर यो धेरै डाउन भएको कारणले गर्दा तल डाउन लाइनको भएको कुराहरू मैले बुझ्दैछु। र पनि तपाईँहरूलाई हामी सुन्दर जग्गाहरू देखाउनेछ, हेर्दै गर्नुहोला। मान्छे भिडमभिड हुन्छ है, एकदम धेरै राम्रो भएको कारणले गर्दा ट्रेल माथिल्लो दुई तिन प्रकारका ट्रेल रहेछ। तर तपाईँहरूले कुन ट्रेल रोज्नुहुन्छ त्यसमा चाहिँ फरक पर्छ है। हुन्छ, वाइट हाउसतिर लाग्दैछु। तपाईँलाई एउटा क्विक अपडेट नडर्सको कुरा यहाँ कुकुरले नाइ छ भन्ने कुरा, डेन्जर्सको कुराहरू लेखिएको छ। यहाँदेखि ओह्रालो यसरी जानेछौँ। त्यो गाइडलाइन्सहरू सबै गाइडलाइन्सहरू चाहिँ हामीले पाउँछौँ। गाइस, यो आउनु अब तपाईँले हेर्दै गर्नुहुँदा चाहिँ तपाईँहरूले अनुभवै गर्न सक्नुहुन्न। यहाँनिर यति तल यति तल डाउन छ है, यति तल छ, हामी त्यो ठाउँतिर पुग्ने, यहाँबाट खसिहाल्यो भनेको मित्र हो। यसरी रक्लै रक्लै दुनियाँ कुरा बिस्तारै स्लोली झर्नेछौँ है। कुन शताब्दीबाट बनिएको हामीलाई कसैलाई पनि थाहा छैन, तर जसले बनायो नि it's very great. हामीलाई अहिले हामी यो बेलामा हिँड्न पाउँदाखेरि, देख्न पाउँदाखेरि it's like amazing guys. Look at that cave, beautiful, beautiful. Look at that rocks, man, beautiful, absolutely beautiful. The bottom point.
हजुर, हामी तल
आज अनफर्चुनेटली गाइस तल मेन्टेनेन्स भएको कारणले गर्दा हामीले क्लियर आउट हामीले देखाउन सकेनौँ। तर एनिवे जे कुराहरू हुँदैछ तपाईँहरूलाई त्यो ठाउँको हामीले अलिअलि स्लाइटली एउटा फर्मल्ली एउटा बेसिक इन्फर्मेसन्सहरू तपाईँहरूले पाउनुभयो होला। तर तपाईँहरू आउँदै गर्दाखेरि जाँदै गर्दाखेरि यो ठाउँलाई रोचेस्टर न्युयोर्क यदि आउनुभयो भनेदेखिलाई अथवा यहाँ वरिपरि आउनुभयो भनेदेखिलाई यो ठाउँलाई चाहिँ मिस नगर्नुहोस्। यो ठाउँ आउनुहोस्, भिजिटिङ गर्नुहोस्, आउनुहोस्, जानुहोस्, एउटा अच्छा छवि लिएर जानुहोस् यो ठाउँदेखि। आज मैले एउटा ग्रेट छवि लिएर जाँदैछु। कति वर्ष पछाडि बाबुबाजे पनि आउनु नपाएको ठाउँ हामी आएर यसलाई एउटा भ्रमण गर्नु पाउँदाखेरि, यसलाई अवलोकन गर्नु पाउँदाखेरि हामी धेरै भाग्यशाली ठान्छौँ। र यो ठाउँ प्रत्यक्ष रूपमा तपाईँलाई देखाउँदै गर्दा चाहिँ तपाईँहरूको आङ जिरिङ्गै हुन्थ्यो होला होइन, तर अब मैले देखाउन पाइनँ किनभने तल सबै कन्स्ट्रक्सन लाइन भएको कारणले गर्दाखेरि तपाईँलाई हामीले राम्रो देखाउन सकेनौँ। अनि भाइ हामीले जहाँ जहाँ देखाउँछौँ हेर्दै गर्नु होला।
छैन, त्यहाँबाट त्यो त्यहाँबाट दुलोबाट निस्केर टक्कै त्यो पुल भएर जानुपर्छ।
हजुर
पुलको पारी भएर जाने, यस्तो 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 भएर माथि त्यो अहिले त्यो पर रोकेको छ नि, त्यो रोकेको ठाउँमा यस्तो दामीको झर्ना छ कि मेन ठाउँ नै रोकेको रहेछ।
हजुर,
गयो तल। उता त नजाँदै हुन्थ्यो सानो, किन झरेको?
ओके गाइस, हामी आउनु सकेनौँ
उँभै हेर्नु।
तपाईँहरूले
बोटतिर जाने हो नि त।
गाइस। अब आज चाहिँ तपाईँलाई भन्दैछु किन यो ट्रेलमा हामीले तपाईँलाई देखाउन सकेनौँ भने चाहिँ कारणवश आज मेन्टेनेन्स भइरहेको छ। मेन्टेनेन्स चाहिँ कसरी पनि भन्दाखेरि चाहिँ हामीले सुन्दै गर्दाखेरि यहाँ रकहरू फल्स भयो अरे भनेको सुन्यौँ र त्यो कारणले गर्दा ट्रेल ब्लक छ। खासै जानुपर्ने ट्रेल चाहिँ यही हो अरे मैले बुझ्दै गर्दाखेरि, तर अनफर्चुनेटली माथि मेन्टेनेन्सको कारणले गर्दाखेरि त्यहाँ रक खसेको कारणले गर्दाखेरि त्यो कुराहरू बनाउँदैछ भन्ने ग्राभलिङले बनाउँदैछ। त्यही भएर तपाईँहरूलाई केही पनि देखाउन सकेनौँ। तर यसको माथि टुप्पोमा जाँदाखेरि चाहिँ नै हाम्रो अर्को फल्स एउटा छ अरे, ताकि त्यो फल्स चाहिँ अब सायद मेन्टेनेन्स छैन भन्ने कुराहरू हामी बुझ्दैछौँ। तपाईँहरूलाई हामी देखाउन सक्छौँ त्यो फल्सलाई चाहिँ तपाईँले प्रत्यक्ष हेर्दै गर्नुहोला, मनोरञ्जन गर्दै गर्नुहोला। जे जति देखाउने छ तपाईँहरूलाई क्लियर आउटमा देखाउने छ, तर सबैभन्दा राम्रो फल्स चाहिँ यो फल्स भनेर भनेको छ, किनभने यो चाहिँ अनफर्चुनेटली मैले अघि नै भनिहालेँ, ढुङ्गा खसेर चाहिँ ब्लक गर्नु परेको कारणले गर्दा देखाउन पाइनँ। We are very sorry. तरै पनि तपाईँहरूलाई जे जे देखाउनेछौँ प्रत्यक्ष हामी यहाँको भ्युज पोइन्टहरू हरेक कुराहरू हामी देखाएर लाँदै लानेछौँ। हस् हुन्छ, हेर्दै गर्नु होला है
चाहिँ त्यहाँ माथिसम्म छ भन्दा
गाइस। ल तपाईँलाई हिस्ट्री देखाइदिँदैछु त्यसको होइन। अघिको तपाईँलाई मैले त्यो अनफर्चुनेटली पुरा भिडियो देखाउन सकिएन, तर देखाउँदै गर्दा your here भनेको चाहिँ हामी यो एरियामा छौँ भनेदेखि यसरी गएर यसरी खोला छेउछेउ जान्छ, यसरी जान्छ, यो तरिकाले गएर यसरी उकालो हुँदै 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 वाटरफल हुँदै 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 हामी यो तरिकाले हुँदै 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 टक्क लाएर माथि निक्लिनेछौँ भन्ने कुराहरू। ल तपाईँलाई यति मात्रै देखाएँ, किनकि एउटा स्याम्पल यसले पनि तपाईँहरूलाई कस्तो छ भन्ने कुराहरू हल्का जानकारी दिनेछ। यहाँ छ, नेक्स्ट तपाईँलाई यहाँ पनि देखाइदिन्छु, यसको इन्फर्मेसन सब तपाईँहरूले पाउन सक्नुहुन्छ भनेर। ए देख्दै गर्दा चाहिँ त्यो यो वाटरफल चाहिँ सायद हामी बन्द भएको हो कि भन्ने कुराहरू बुझ्दैछु। अनि ए होइन, यो चाहिँ सायद हामी अहिले पुऱ्याउन सक्छौँ कि भन्ने आशा छ। अर्को यो छ, अनि अर्को योहरू देखाउन हामीले सकिनँ, अनि यो देखाउन सकिनँ मेन यो कुराहरू। अनि हेर्दै लाँदाखेरि तपाईँको यी यस्तोहरू पनि थियो, यी कुराहरू सबै बन्द भएको हामी देख्दा मानिसहरू त्यसरी साइड साइडमा हिँडेको पानीले भिजिरहेको, यो कुराहरू सबै बन्द भएर प्रिय मित्रहरू देखाउन गाह्रो भयो, सकिनँ हामीले, सो सरी होइन, कारण मेन्टेनेन्स भएको कारणले गर्दा। अनि यो ठाउँमा चाहिँ अब गएर हामी पौडी खेल्नेछौँ लगायत हामी क्याम्पिङ बसेको ठाउँ चाहिँ यहाँ हो होइन। अनि त्यहाँबाट अहिले आएको। अनि यो वाटरफलहरू कति हामी तपाईँलाई देखाउन ऱ्यापअप गर्ने कोसिस गर्नेछौँ। एक दुईवटा बन्द छैन भन्ने कुराहरू छ, बा यो हो, बा यो हो, बा यो हो, we don't know होइन, अन्टिल there. अनि त्यहाँ पुगेपछि तपाईँहरूलाई देखाउनेछौँ। हुन्छ, हेर्दै गर्नु होला। अब हाम्रो यात्रा चाहिँ फेरि बोटतिर जाउँ भन्ने विचार छ। हाम्रो बोटको यात्रा छौँ, अब हेरौँ कति भन्छ बोटमा। यदि बोट मन पऱ्यो भनेदेखिलाई हामी बोटमा चढेर कुद्नेछौँ, हेर्दै गर्नुहोला। हामी अब क्रुज बोटमा हामी जाँदैछौँ। ल हामी क्रुजमा जाँदैछौँ। आज त्यो क्रुजमा होला सायद हामी जानुपर्ने। हामी यो लेक तपाईँहरूलाई देखाउनेछौँ। यो लेकको वरिपरि एक घन्टा हामी हिँड्नेछौँ, एक घन्टाभित्र फेरि फर्केर आउनेछौँ। जाने बेला भएको छ। ल अङ्गुरको बोट यसरी लटरम हेर्नुहोस् है, फलेको छ है। अब हामी क्रुजभित्र पस्दैछौँ गाइस, तपाईँहरूले हेर्दै गर्नु होला। ल हाम्रो यात्रा यसबाट हुनेछ क्रुजबाट। हेलो, हाई, हामी पसियो है। हेलो हेलो, यसरी जाँदैछौँ। हजुर बोट त राम्रो। अब भिडियो गर्ने हजुर यस्तै। ल गाइस, यसरी अब टक्कै जाँदैछौँ हामी बोटमा
Good morning, everyone, and welcome aboard the Seneca Spirit. My name is Josh. I'll be your captain this morning.
चढिसकेका छौँ।
Just a few things before we get going. I do ask that you please remain seated while we back away from the dock. Once we get the boat turned around and head
ल हामी अब लाग्यौँ, हामी लाग्दैछौँ।
तातो भयो, तातो भयो।
सुषमा।
भाइ सलिन
सामी भाइ, यता यतै घर जानुपर्छ अब होइन?
सलिन
एक घन्टाको बाटो भने।
तपाईँहरू पनि कोही बस्नु कोही।
सलिन हेर्नु।
शीतल भाइ नि एकैछिन मात्रै।
हो नि, एकैछिन मात्रै नपुगिन्जेल मात्रै त्यो गर्ने त। के उँभो पनि छ कि छैन?
यता फर्काउन आएर क्या भाइ, ब्याक गरेको भाइ।
है, यता चाहिँ अगाडि हो नि त,
अँ
त्यता पछाडि हो नि त। अब यता फर्किने बेला हो त सबै।
सानो भाइ यहाँ पस्यो भने निक्लिनु सक्दैन।
सुषमा यता।
This side, side.
अनि हेर्नु छोरी दाजु उता फर्क, घामले उयो गरेर हेर यो रेडी भएर बसिरहेछ।
Good afternoon, everyone. From everyone at Captain Bill's Seneca Lake Cruises, we welcome you aboard the Seneca Spirit.
यता यता फर्किनु, उता
यता।
I would like to direct your attention to the location of the life
उयो
अँ।
preservers in the east to the rear of the main deck on the after deck for the life preservers.
त्यो टक्कै हाल्नु पर्छ। यता माथिबाट माथि हान्नु हुन्छ भाइ।
Please observe the instructions for donning and adjusting the life preserver. Pull the life preserver over your head.
भाइ
Pass the strap around your back.
नानी हात लगाउनु नलगाउनु।
Attach the hook to the D-ring, and then pull the strap until the vest fits snugly.
को हेर्नु त
अलिकति
बोटमा कसरी गर्नुपर्ने भने हेर्नु है। यो ठुलै नदी हो क्या हो भाइ?
ठुलो थियो अहिले हो
लेक जत्रो होइन नि भाइ, लेक जत्रो होइन भाइ, लेक जत्रो हो होइन, कसले लेक जत्रो होइन नि भाइ।
यहाँ चाहिँ हामी बस्यो भने निक्लिन्छ किन
ओन्टारियो पासमा ओन्टारियो लेखेर जङ्गनामा चढेर यस्तै भयो। एक
Per Coast Guard regulations and for your safety, please do not sit or stand on the rear deck, what's called the after deck, or in the ladder wells leading to the upper deck. Per New York State law, smoking is not allowed on this vessel, and this includes vaping. And per federal law, the use of cannabis is also not permitted on this vessel. To better enhance your cruise experience, we encourage you to silence your cell phones during the cruise, and we also encourage you to take a lot of photographs of this beautiful scenery.
nine यता फर्किनु लिएर बस।
Seneca Lake is 37.9 miles long, from Watkins Glen to Geneva at its lower end. It has an average width of 2 miles and an average depth of 300 feet. Its deepest charted depth is some 618 feet. However, there are several areas of this lake which are deeper than this and exceed 700 feet. The main industry of Watkins Glen and the surrounding area is the refinement of salt.
700।
700 हात गहिरो छ अरे।
During our cruise, we will be passing by two of the local salt refineries, and at that time, I will be explaining the refinery process. If you have any questions or comments, please feel free to contact any member of the crew. My name is Sandy. Chris is upstairs, and our other is Josh. Our captain is Captain Josh. We will be more than happy to help you.
So if you ask any questions, just ask.
Down again to Detroit, Michigan. Experts believe that there is enough salt in this one bed alone to supply the entire world's needs for the next 600 years. This is only one of 96 such veins existing in the world today. The process begins as two wells, 500 feet apart, are drilled down into this bed of salt. Fresh water is then pumped from Seneca Lake down into one of these wells, where it forms on contact with the salt a brine solution. This solution is then forced by water pressure up the second well and into the 5 steel settling tanks located on the hill behind the plant. Here the solution is left for a 24-hour period while all the insoluble impurities are settled to the bottom. The solution is then passed through a series of filters and into the gray building with a large light green fiberglass window at the center of the plant. This is the main evaporating chamber, and here are found 4 huge evaporating pans, each of which is up to 6 meters tall and 15,000 feet. Here the water is evaporated, including the salt within it. The faster the water is evaporated, the finer the salt. U.S. Salt produces both plain and iodized salt for the table, blocks for the feeding of livestock, and tablets for the softening of water. Its output is between 1,200 and 1,400 tons of salt. The small gray building coming up on the left is the main building hall. A busy weekday, it's not uncommon to see several dozen trucks from the country's main food processors and manufacturers all working down the salt. U.S. Salt packages over 200 different foods. Keep this in mind when you go to the grocery store. It's all the same salt, it's just Many people think that Seneca Lake must be a saltwater lake. However, please do not be mistaken, it's purely fresh water. As I mentioned earlier, the bed of salt lies between 18 and 24 feet below the surface of the earth. Experts recommend having even bedrock between 1 and 4 feet below the surface of salt. Salt was discovered here purely by accident just before the turn of the 20th century. A group of Falls has a total vertical drop of some 165 feet, and at one time there was a sawmill and a woolen mill on a span of land just below these falls.
waterfall यस्तो दामी आइरहेको ज्वाइँहरूले यसो ज्वाइँ यसले ल्याइदिनुहोस्
They received their power from the drop of water.
यस्तो दामी रहेछ वाटरफल।
The first sailing barge ever to leave from this lake left from a dock on the south.
यसरी पानी आइरहेको छ। आफूले यति धेरै पावर, हेभी पावर दिइरहेको छ। त्यही पुगेर हामी आउन सफल भयौँ। अहिले तपाईँहरूलाई देखायो यो वाटरफल्सहरू है। यो हाम्रो माथिल्लो स्टेप्स हो, यहाँबाट जान्छ। माथिल्लो स्टेपबाट तपाईँलाई प्रत्यक्ष देखाइरहेको यहाँनिर देख्न सक्नुहुन्छ सानो बोटहरू एकदम स्पिडमा रफ्तारमा आइरहेको हामी देख्न सक्छौँ। बहुत राम्रो छ, बहुत स्पेसियल, बहुत राम्रो। हस् हुन्छ, तपाईँहरूलाई दृश्य यति नै देखाउनेछु। अब आउने दृश्यहरू चाहिँ तपाईँलाई फेरि अघिको ब्याक टु झर्नामा अब हाम्रो फेरि ब्याक टु the same प्लेसमा पुग्न आँटेको छ। त्यहाँ पुगेपछि फेरि तपाईँहरूको माझमा अरू कुराहरू देखाउने। गाइस, अर्को छवि मलाई यहाँ बहुत मन परेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ प्रत्येक एक एक प्लेटफर्ममा एउटा एउटा नाम छ। यो किन राखियो भन्दा चाहिँ यो जुन जुन प्लेटफर्ममा नामहरू छ यी व्यक्तिहरू चाहिँ यो ठाउँ बनाउँदाखेरि जुन यो सिटी बनाउने क्रममा चाहिँ एकदम अग्र व्यक्तिहरूको नामाकरण गरिएको छ यहाँ। यसरी सबै त देखाउन सक्दिनँ, तर यी तपाईँले हेर्नुहोस् सबै नामाकरण गरेको छ यसरी रोडमा है। बहुत राम्रो यो छवि सर तपाईँले यहाँदेखिको उहाँसम्म लगभग लगभग 16-17 वटा छवि जम्मा गरेर रोडमै दिएको छ। बहुत राम्रो गाइस। ल तपाईँहरूलाई अघि मैले भनिहालेँ तल देखाउनु पाइएन अनफर्चुनेटली, तर हामी यहाँ माथि आधी भागदेखि उँभो चाहिँ तपाईँहरूलाई थोरै मात्राको सिनहरू देखाउँदै लानेछौँ। यसरी जम्मा भएर झरेको छ, जसरी मैले अघि त्यो देखाएको थिएँ त्यो अनुसारको यसरी झरेर गएको चेप चेप भएर। उँभो चाहिँ यो अलिकति माथि शिर भएको कारणले गर्दाखेरि त्यस्तो धेरै खासै एट्र्याक्टिभ चाहिँ छैन, तर धेरै तल जाँदा चाहिँ अब धेरै पानीहरू भएको कारणले गर्दाखेरि राम्रै देखिन्छ भन्ने चाहिँ छ सबैले। र त्यहाँ त्यहाँ मेन्टेनेन्स गरिरहेको कारणले गर्दाखेरि तपाईँहरूलाई यही दृश्य चाहिँ देखाउँदैछु, हेर्दै गर्नुहोला, रमाउँदै गर्नुहोला। जुन चाहिँ यहाँ माथि ब्रिज, यो ब्रिजबाट हामी खासै क्रस गरेर हामी आएको थियौँ। अहिले चाहिँ हामी यसरी यसको मुनि भएर आएछौँ, हेर्न सक्नुहुन्छ दृश्य राम्रो छ। रुखहरू यो स्विमिङ गर्ने राम्रो छ, दामी के गरेर टक्क यसरी बगेर आएको छ। स्ट्रिम सानो सानो स्ट्रिम गरेर दामी चिज छ है।
1 2 3 go ल। Good job. Wow, यस्तो मजाले अडिएको छ है। भ्यू हेर्दै गर्दाखेरि कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोस्। के चाहिँ एक खालको के सो नाइस के रकले बनिएको के हो गाइस, यस्तो भित्र छिर्ने हो भने यहाँदेखि हेर्ने यसरी छ। डेन्जर पनि छ मुनि थिच्ला कि माथिबाट झर्ला कि जस्तो छ। ल तपाईँहरूलाई एउटा सानो केभभित्र हामी लानेछ एकछिनलाई। चर्की चाहिँ डेन्जर छ है। ल guys, look at this. Beautiful.
Go Knights! Girl Scouts!
Oh my God.
Go Musketeers!
Oh, scary. Look at that. It's nice trail. हेर्नुहोस्, बाटोहरू हेर्दै गर्दा हेर्नुहोस् है, यस्तो तरिका छ। It's beautiful, amazing guys. यो नेचर यस्तो मजाले बनिएको नेचर छ, कसैले यो आर्टिफिसियल बनाएको होइन, नेचर। यसरी हेर्न पाउँदाखेरि हामी सौभाग्यशाली ठाउँमा छौँ गाइस। ट्रेन लिएर हामी जाँदैछौँ यसरी। So nice. पल्लोपट्टिको भित्र हेर्नुहोस्, बाटो चाहिँ यस्तो रहेछ है। ट्रेन यसरी खोपेर बनाएको छ, छेउछेउबाट केयरफुल गरिकन बनाएको छ।
If we get hot by the time we get back, it might be getting pretty hot. So, but you're not really gonna go sleep though. You already had a full night's sleep. Like,
Maybe sneak over to the north.
Oops.
Look at all these nettles. It's all stinging nettles.
Look at that rock, guys. It's very dangerous. Stick around there, no water. Jeez, really scary part.
I'm
Mountain ways, guys. This is really appreciate place. People are here, hike here. If you have health problem, yes, come back here. Come back this trail. Nice. Ooh.
Yeah, why? What's up?
एउटा फल्स आयो guys. Let's see beautiful falls. तपाईँहरूलाई अलिक क्लोजबाट देखाउने कोसिस गर्नेछु, कहाँसम्म तपाईँलाई नजिक देखाउने कोसिस गर्नेछु है। भिडमा भिड छ अहिले, मानिसहरू त्यत्तिकै प्याकम प्याक छ। बोर्ड आउनेको ताती त्यस्तै छ, जानेको ताती त्यस्तै छ। म चाहिँ जहाँसम्म हुन्छ एकदम बिजिएस्ट प्लेस जस्तो लाग्यो, किनभने मेरो पनि यो फर्स्ट टाइम हो। मलाई चाहिँ एब्सोल्युटली नाइस ठाउँ, साह्रै राम्रो। Same time little scary. Guys हेर न, यसरी रक ठोकेर बनाएको छ बाटो। यसरी आएको रकको मुनि मुनिबाट देख्न सक्नु। कसरी बनाउन सक्यो होला, कसरी रह्यो होला यो भन्ने कुराहरूमा फरक छ। पक्कै पनि यहाँ मान्छेले बनाएको त होइन, तर यो तलको ट्रेल चाहिँ खोलेको, यो चाहिँ खोलेको होइन है। नजिक जान सकिनँ मेरो साथमा, किनभने कोसिस हुने कारण जान सकिनँ, किनभने यो धेरै डाउन भएको कारणले गर्दा अलिकति स्केरी पनि छ। Let's see up, let's go all the way to the top. यहाँ भिड छ, मानिसको भिड। एउटा सानो फल्स यहाँ रहेछ, मजा लाग्छ। कस्तो लाग्दैछ?
दामी गर्मी अहिले चाहिँ यहाँ चाहिँ शीतल भयो।
धेरै गर्मी है। ल गाइस, स्केरी छ यहाँदेखि झ्याम्म यो झर्ने भने के होला हालत।
यो होइन
Guys, look at that, how beautiful. देख्दै हुनुहुन्छ नि वाइड एङ्गल यो भनेर क्या मैले look at that. यसरी आएर चाहिँ सानो गएको सानो क्रिक हो। So nice, मान्छेको भिड त्यत्तिकै। Right. कस्तो म ओर्डरमा बसेको छु।
ठाउँ ठाउँमा मैला ठाउँ ठाउँमा राखिएको छ। हेर्नुहोस् यहाँको यो कुराहरू पाउन भने तपाईँहरूले लिन सक्नुहुन्छ। इन्फर्मेसन्स यहीँबाट इन्फर्मेसन्स ल्याउन सक्नुहुन्छ। कसले खनेर बनाएको छ होइन, यसको सेपहरू वरिपरि तपाईँहरू बस्नु त्यो बेलामा एउटा जस्तो यदि दिने थियो भनेदेखि पहिलोचोटि पानीमा पौडी खेल्ने मान्छे चाहिँ मै हुन्थेँ, तर के गर्नु पाउँदैन। तपाईँहरूले यहाँबाट एउटा एङ्गल देखाइन्छ है, लास्ट एङ्गल, त्यो एङ्गल मलाई मनपर्छ। यहाँदेखि हेर्नुहोस् कस्तो लाग्यो केही पुगिसकेको यहाँ नदी पानी मान्छेको भिडाभिड त्यत्तिकै छ, किनभने एकदम प्याक रहेछ। अदृश्य कुराहरूलाई चाहिँ हामीले देखिरहेको छौँ। गार्डन्स
पाल्नु यहाँ बस्यो त भाउजूसँग।
गाइस हेर्नुहोस्। ल Let's go guys, once more. Ah, beautiful. ल जाउँ ल हिँड्नुहोस् त ल है गाइस, यहाँको एउटा शान्त भइसक्यो गर्नु ल।
भएन है फेरि हाँस्न मुख बिग्रियो। तल्लो पनि बस्नु त।
यस्तो छ ए पानी माथिबाट आएको हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ए मान्छे आयो।
म इन्जोय गरिरहेको छु।
उहाँ बस्नु त बुबु, भाउजू बस्नु न, भाउजू र बुबु त्यहाँ। त्यो जानु पिक्चर खिच्नु।
हुन्छ, पर्दैन पर्दैन, त्यो जानु होस् होस्।
उहाँ जानु न, उमा जानु न, केही पनि हुँदैन, केही हुँदैन।
Oh my God, look at this. So beautiful. ओहो, कस्तो कोल्ड वाटर रहेछ नि। Oh man. Guys, तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले फिल गरेँ होइन, यस्तो चिसो पानी आएको छ, कहाँदेखि आएको यो, यहाँ कहाँदेखि आएको गाइस। ओ my God, मलाई त आनन्द फिल भइरहेछ। धेरै ठाउँ जानु पर्यो। ओहो, भिज्ने रहेछ। ल हेर्नुहोस् गाइस, वा ओ भिजिसकेँ। रायन भन्छ के भयो, भिज्यो। हेर्नु गाइस, त्यहाँको पानीले हेर्नु नि सबै हिलो हिलो भएको छ त्यहाँ, त्यसरी पानी आउँछ। वा कहाँ आएको हिलो हेर्नुहोस् गाइस, माथिदेखि यसरी झरेर सर झर्छ है, बाटो यता चाहिँ ल हेर्नुहोस् पानी त्यहाँनिर ड्रप भएर यो।
म सबै भिजेँ।
ल गाइस, अब यो चाहिँ अप देखेको तपाईँहरूलाई। ल हेर्नुहोस् डाउन भ्युज, अमेजिङ, देख्नुभयो?
उहाँ माथिबाट गर्नु त बहिनी, क्या दामी देख्छ उयो माथिबाट।
ल अब तपाईँहरूलाई अप्पर टु लोवर भ्युज देखाइदिन्छु है गाइस। हेर्नु न, यो देखेर म धेरै इम्प्रेसिभ भएको चाहिँ यसबाट हो क्या। चट्टान ढुङ्गा, look at that. यस्तो दामी ढुङ्गा है गाइस। यहाँबाट झऱ्यो नि के होला टाउकोमा। यो कस्तो खालको ढुङ्गा होला गाइस? तपाईँहरूसँग आइडिया छ भने भन्नु होला होइन। यो यसरी झर्छ, ऊ माथिबाट पनि पानी झरिरहेको छ तर हल्का है। यहाँको नजारा, It's not that bad. People doesn't have time to explore all these places. This is the nature of the kayaker. Everybody needs to go. Oh,
I probably
मैले अर्को क्यामेरा, ठुलो क्यामेरा लिएको भएर यहाँ सायद जुम गरेर तानेर तपाईँहरूलाई देख्न सक्यो होला। अनफर्चुनेटली मैले सानो भ्लगको लागि गोप्रो लिएर आएँ। Next time I will bring a professional camera. Oh my God, look at that skin. My look at that. Oh, everything gathered by the rock and the rock just fall down. कस्ता कस्ता खालको रक हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यो विभिन्न किसिमको रक छ यहाँ, ढुङ्गाहरूले बनिएको ठाउँ यो उडार गलिसक्यो। तपाईँहरूलाई एउटा मजाको कुरा चाहिँ के छ भने यही खोला चाहिँ डाउनहिल भएर all the way back there एउटा क्रिक बनिँदो रहेछ होइन। त्यो क्रिकको नाम चाहिँ मेडवे क्रिक हो कि के भन्दो रहेछ, म अघि बुझ्दै गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँको यो क्रिकबाट मजा मजाको फिस माछा पाउँछ अरे। यो क्रिकबाट तल अल the way back त्यहाँनिर एउटा क्रिक बनिएको छ। त्यो क्रिकमा चाहिँ rainbow trout, brown trout plus traditional trout fish पाउँछ भन्ने कुराहरू गरेको थिएँ। कहाँसम्म सत्य म चाहिँ गइनँ, तर अघि भन्दै गर्दा चाहिँ मान्छेहरूबाट बुझ्दै गर्दा अभियसली यो ठाउँमा अब चिसो पानी छ होइन, यहाँ ट्राउट बस्ने नै खालको भयो। तर मलाई लाग्छ यो चाहिँ हाई टप भएको कारण यसमा आउनु सकेन होला। अर्को एउटा मजाको छ है, हेर्न सक्नुहुन्छ भित्र।
सर्ट लिन सक्दिनँ किनभने अलिक अप्ठ्यारो छ। फाइनल्ली हाम्रो यात्रा यहाँदेखि टुङ्गिएको छ। अब हामीले यो ठाउँलाई बाई बाई भनेर जानुपर्ने हुन्छ। र हेर्नुहोस्, तपाईँले यहाँ गाइडलाइन्स देख्नुहुन्छ, यहाँ हुनुहुन्छ यहाँ सबै जुन गाइडलाइन्स यसरी राखिदिएको छ। हुन त यहाँदेखि उँभो पनि जान सकिन्छ, तर खासै त्यस्तो एट्र्याक्टिभ नभएको कारणले गर्दा हामी यहाँदेखि चाहिँ फर्किनेछौँ। तर क्रिक हेर्नुहोस्, अझै पनि क्रिक चाहिँ ऊ पनि जग्गा छ, कहाँसम्म जान्छ हामीलाई थाहा छैन। तर हाम्रो यात्रा चाहिँ यहाँदेखि टुङ्गिनेछ। यहाँदेखि हामी क्रस यसरी ब्याक लाग्नेछौँ। ल हेर्नुहोस्, फाइनली लास्ट भ्यू। हस् हुन्छ, सबैलाई खुसी लाग्यो भनेदेखिलाई, राम्रो लाग्यो भनेदेखिलाई तपाईँहरूले उसको ब्लगमा सेयर सब्सक्राइब
मेरो ब्लग हो।
त्यहाँदेखि लिएर सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो तपाईँहरूलाई, कुन ठाउँ हो भनेर पनि तपाईँलाई कमेन्टमा डाउन बक्स कमेन्टमा तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई म यसको लोकेसन्स लिङ्क म तपाईँहरूलाई ब्याक दिनेछु र आउन सक्नुहुन्छ तपाईँहरू यो ठाउँमा। ल है गाइस, फेरि हाम्रो उकालोको यात्रा भयो, एकताल जोड उकालो लागिन्छ होला, त्यहाँदेखि चाहिँ हामी तेर्सो जानेछौँ। हुन्छ, हेर्दै गरिदिनु भयो तपाईँहरूलाई धन्यवाद, धन्यवाद। तपाईँहरूको दिन शुभ होस् अनि सबै दिनहरूमा तपाईँको खुसी छाएको होस्। यो भिडियो मन पऱ्यो भनेदेखिलाई please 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 subscribe, like गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ मान्छेको ठाउँदेखि पुऱ्याइदिनु होला, ताकि सबैजनाले देखेर यो नेचर कुराहरूलाई चाहिँ अवलोकन गर्न पाओस्।
मम्मी चाहिँ कोनि?
हुन्छ, हस्, यो एकदमै उकालो छ।
मम्मी पनि सक्दैन, उसलाई यसले हाने मम्मीलाई।
ल हेर्नुहोस्, अब यहाँ भिडियो गर्न सकिँदैन।
अस्ति
हस् हुन्छ, हामी सबैलाई तपाईँलाई वहीँ पुगेर फेरि हामी भिडियो गर्नेछौँ। हुन्छ, देखाउनेछौँ।